नमस्कार, म टेक्साई। मैले आजभन्दा केही समय अगाडि मात्र यही ठाउँमा बसेर मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, देखाएको थिएँ यो सडक कस्तो छ भनेर। यो विशेष गरी भेरी करिडोर अन्तर्गत पर्ने दुनै मरिमला धो सडक खण्ड अन्तर्गतको यो मुख्य सडक हो। यो मुख्य सडकमा अहिले ट्र्याक खोलेर केही समय पश्चात ट्र्याक खोलिसकेपछि यहाँ यात्रा गर्न त्यति सहज थिएन। बर्खाको समयमा अत्यन्तै धेरै हिलो हुने र अत्यन्तै धेरै समस्या आउने भएको कारणले गर्दाखेरिमा चाहिँ यो बाटोको व्यवस्थापन गरियोस् भन्ने हिसाबले मैले यही ठाउँमा उभिएर रेकर्ड गरेको थिएँ र यहाँहरूलाई जानकारी गराएको थिएँ। तत्पश्चात भेरी करिडोरले जाजरकोटले तत्कालै केही समय पश्चात यो बर्खालाई मध्यनजर गर्दै आफ्ना सबै प्राविधिक कुराहरू मिलाउँदै अहिले यो सडकमा तिप्ला पानीदेखि लिएर कृषि विकास बैङ्कको अगाडिसम्ममा काम गरिरहेको छ र सडकलाई यो गिटी ढुङ्गासहितको यो राखेर सडकलाई अलि व्यवस्थित बनाइरहेको छ, जसले गर्दाखेरि पानी नजम्नु र हिलो नहुनु निकै राम्रो कुरा भएको छ, सहज भएको छ यात्रा गर्नका लागि। तत्काल सम्बोधन गर्नु, नागरिकको समस्यालाई सेवालाई थप व्यवस्थापन गर्नु निकै राम्रो कार्य रहेको छ र भेरी करिडोरले यो काम गरिरहेको छ। तर यो काम गर्दै गर्दा यो विभिन्न ठाउँहरूमा जहाँ पानी धेरै जम्ने छ, जहाँ पानी जमिरहेको छ त्यो ठाउँमा समस्या थियो, त्यही ठाउँमा अझै पनि राम्रोसँग चाहिँ जहाँ पानी धेरै जमेको हो त्यो ठाउँमा गिटीको मात्रामा मिलेको छैन र लेभलिङ गर्ने काम चाहिँ राम्रोसँग भएको छैन। यसलाई अलिक गम्भीरताका साथ लिएर जहाँ पानी जम्ने हो त्यहाँ अझै व्यवस्थापन गरियोस् भन्ने म यहीँनिरबाट अनुरोध गर्दछु। र यसरी सडकलाई व्यवस्थापन गर्न तत्पर रहेर विभिन्न निकायले यो सडकलाई मध्यनजर गरी करिबन आधा किलोमिटर जतिको सडकमा निकै हिलो जम्ने, पानी जम्ने र हिलो भएर यात्रा गर्न कठिन हुने गर्दथ्यो। त्यस कारणले यो माथिल्लो डोल्पातिर जाने, विशेष गरिकन सबैभन्दा धेरै यात्रा हुने काइकेसम्ममा बाइकमा जाने यात्रुहरूका लागि निकै कष्टकर थियो र ठुलीभेरीका केही बस्तीहरूमा जानेका लागि पनि धेरै समस्या थियो। अहिले यो कम्तीमा पनि केही नहुनुभन्दा यतिसम्म भएको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। सबै सरकारवाला निकायले जसरी यसलाई पहल गरेर एक आपसमा समन्वय गरेर यो सडकलाई यतिसम्म भए पनि व्यवस्थापन गरिएको छ र अझै थप व्यवस्थापन गरियोस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र जहाँ म छु यो ठाउँमा आजभन्दा केही वर्ष अगाडि नै आरसिसी नै गरिएको थियो। अहिले पनि आरसिसी कैयन ठाउँमा देखिन्छ। त्यो आरसिसीलाई हेर्ने हो भने अहिले पनि कतिपय ठाउँमा देखिन्छ भने यो यात्राका लागि पानी जम्ने र ढल निकासको व्यवस्थापन नभएर यो ट्र्याक खोलिएर आरसिसी गरिसकेपछि यहाँ पानी जम्ने समस्या आउने, यात्रा कठिन हुने गरिरहेको थियो। राज्यको लगानी जसरी चाहिँ यसरी बालुवामा पानी हाल्ने गरिन्छ त्यो कुराको चाहिँ रोकावट हुनुपर्छ। यो सडकलाई मैले भन्दै गर्दा यही रोडमा कालिका मन्दिरदेखि यहाँसम्म म जहाँ उभिएको छु त्यहाँसम्म आरसिसी गरिएको थियो। सडक डिभिजन कार्यालय चौरजारीले विभिन्न कोटेसन खोलेर खास गरिकन कैयन ठाउँहरूमा आरसिसी गरेको देखिए पनि तर अधिकांश ठाउँमा आरसिसी कहाँ छ भन्ने कुराको यकिन भने अहिलेसम्म छैन। बजेटलाई सही तरिकाले सदुपयोग गर्नका निमित्त सबैले त्यत्तिकै धेरै चासो दिनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सम्बन्धित निकाय, सङ्घीय सरकारले पनि यसलाई गम्भीरताका साथ लियोस् र भेरी करिडोरले जसरी यहाँ तत्परता देखाएर यो सदरमुकाम, डोल्पाको सदरमुकामको यो क्षेत्रलाई व्यवस्थित गर्यो, व्यवस्थित बनाउने पहल गर्यो, यो राम्रो पक्ष छ। र त्यसै गरिकन जहाँ भेरी करिडोर अन्तर्गतको तल्लुदेखि लिएर दुनैसम्मका सडकलाई जहाँ खाल्डाखुल्डी छन्, जहाँ अप्ठ्यारा छन्, जहाँ ठुल्ठुला ढुङ्गाहरूले समस्या बनाइरहेको छ, यात्रा गर्न सहज छैन, अहिले बर्खाको समयमा खोलाहरूमा निकै कठिन भइरहेको छ, यी कुराहरूलाई पनि मध्यनजर गरोस् भन्ने हाम्रो अपेक्षा छ। र अझै यो सडकलाई म फेरि पनि भन्न चाहन्छु, यी गिटी राखिएका, ढुङ्गा राखिएका सडकमा कैयन ठाउँमा अझै पनि पानी धेरै जम्ने देखिन्छ। त्यसकारणले यहाँहरूले काम गराइरहेको प्राविधिकलाई, तपाईँका कार्यालयका प्राविधिकहरूलाई यसको स्थलगत अनुगमन गरेर कहाँ कति थप गर्नुपर्ने हो र यसलाई दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा पहल गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यो सडकलाई थप सहज बनाइदिएकोमा भेरी करिडोरलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।